नमस्कार, मेरो नाम कृष्ण रेग्मी। आज यहाँहरूमा एउटा डिप्रेसन सम्बन्धी भिडियो लिएर उपस्थित भएको छु। डिप्रेसनलाई नेपालीमा उदासीपन भनिन्छ। First of all, let's see the symptoms of depression. डिप्रेसनका लक्षणहरू यस प्रकार हुन्छन्। Feeling sad or having depressed mood, दुखी महसुस गर्नु। Loss of interest or pleasure in activities once enjoyed, तपाईँले पहिले गरिल्याएका हबीहरू, क्रियाकलापहरू गर्न रुचि नहुनु। Changes in appetite, weight loss or gain unrelated to dieting, खाना नरुच्नु, डाइटिङ नगरिकन वेट लस हुनु अथवा वेट गेन हुनु। Trouble sleeping or sleeping too much, निदाउन गाह्रो हुनु अथवा धेरै सुतिरहनु। Loss of energy or increase fatigue, शरीरमा कुनै शक्ति नहुनु अथवा जहिले थकान महसुस गरिरहनु। फिलिङ वर्थलेस अर गिल्टी, जीवनमा बाँचेर केही काम छैन, अब आत्महत्या गर्छु भन्ने खालको हिंताबोध हुनु। Difficulty thinking, concentrating or making decision, कुनै कुरो सोच्न, त्यसलाई ध्यान दिन, कुनै कुरालाई ध्यान दिन र निर्णय गर्न गाह्रो हुनु। Thoughts of death or suicide, अब जीवन बाँचेर केही काम छैन, आत्महत्या गर्छु, अब मलाई बाँच्ने कुनै मन छैन, रहर छैन भन्ने भावना आउनु, विचारहरू आउनु। यी भए डिप्रेसनका लक्षणहरू। These symptoms must last at least 2 weeks for a diagnosis of depression. डाक्टरले डिप्रेसन नै भएको हो भनेर निदान गर्नको लागि, डायग्नोस गर्नको लागि यस्ता लक्षणहरू कम्तीको पनि 2 हप्तासम्म लगातार देखा परेको हुनुपर्छ। Also medical conditions, for example thyroid problems, brain tumor or vitamin deficiency can mimic symptoms of depression, so it is important to rule out general medical causes. थाइरोइडको समस्या भएर, ब्रेनमा ट्युमर भएर, भाइटामिनको डेफिसियन्सी भएर पनि यस्ता खालका लक्षणहरू देखा पर्छन्। त्यसैले गर्दा डाक्टरले के चाहिँ कारणले डिप्रेसन भएको भन्ने कुरो सबै कुरो जाँच गरेर पत्ता लगाउनुहुन्छ। अब हेरौँ risk factors for depression. Depression हुने रिस्क फ्याक्टरहरू चाहिँ के के हुन्छ, के के हुन्छ भन्दाखेरि number 1, biochemistry. Differences in certain chemicals in the brain such as norepinephrine and serotonin may contribute to symptoms of depression. Depression हुनामा चाहिँ न्युरोट्रान्समिटर्सहरू जस्तै नोरएपिनेफ्रिन, सेरोटोनिन जस्ता पदार्थहरूको चाहिँ उत्पादन कम भएर पनि डिप्रेसन हुने हुन्छ। अर्को रिस्क फ्याक्टरमा जेनेटिक्स, वंशानुक्रम, वंशबाट पिता माताबाट छोराछोरीमा सर्ने, सन्तानमा मातापिताबाट डिप्रेसन रोग सर्न सक्छ। अर्को कारण personality. People with low self-esteem who are easily overwhelmed by stress or who are generally pessimistic appear to be more likely to experience depression. जो व्यक्तिहरूको आत्मविश्वास एकदमै कम छ, आत्मबल धेरै कम छ, सानो सानो कुरालाई धेरै तनाव दिन्छ, उहाँहरूलाई पनि डिप्रेसन हुने धेरै छिटो सम्भावना हुन्छ। अर्को factor environmental factors. Continuous exposure to violence, neglect, abuse, poverty may make some people more vulnerable to depression. तपाईँ हिंसात्मक वातावरणमा बाँचिरहनु भएको छ अथवा त्यस्तो खालको जीवन बिताइरहनु भएको छ, कसैले तपाईँलाई एकदम नेग्लेक्ट गरेको छ अथवा एब्युज गरेको छ अथवा चरम गरिबी छ भने पनि डिप्रेसन हुने धेरै सम्भावना हुन्छ। त्यसै गरी परिवारमा श्रीमान श्रीमती बिचको झगडाले महिलाभन्दा बढी पुरुषहरूलाई छिटो डिप्रेसन भएको देखिएको छ र आत्महत्या पनि पुरुषहरूले तुलनात्मक रूपमा धेरै गरेको देखिन्छ महिलाहरूको तुलनामा। महिलाहरूमा धेरै सकारात्मक सोच र सहनशीलता भएको पाइन्छ र डिप्रेसनको शिकार चाहिँ महिलाभन्दा धेरै पुरुष भएको हाम्रो समाजमा पाइन्छ। Vitamin D deficiency, vitamin B6, vitamin B12 deficiency पनि डिप्रेसनको कारण अध्ययनले देखाएको छ र यी भाइटामिनहरू जाँचेर यसको औषधि भाइटामिन सप्लिमेन्ट खानु धेरै जरुरी छ। लाइफस्टाइल चेन्जेस। यहाँ अमेरिकाको लाइफस्टाइल हामीले भुटानमा अथवा नेपालमा बिताएको जस्तो लाइफस्टाइलभन्दा धेरै अप्राकृतिक छ, जस्तो कोठामै बसिरहने, घरभित्रै बसिरहनु पर्ने, लेस सोसलाइजेसन अपर्च्युनिटी, बाहिर गएर साथीभाइसँग घुलमिल हुने त्यस्तो वातावरणहरू कम, busy lifestyle, work related stress, कामको स्ट्रेस, फाइनेन्सियल स्ट्रेस जस्ता लाइफस्टाइलले गर्दा पनि मानिसलाई धेरै छिटो डिप्रेसन बनाउँछ। यी भए रिस्क फ्याक्टरहरू। अब यसको सोल्युसन के त? If you or your friends and families show any symptoms of depression, consult your doctor immediately. यदि तपाईँ आफै अथवा तपाईँका साथीहरू अथवा तपाईँका परिवारका कुनै सदस्यहरूले यस्तो प्रकारको चिज लक्षणहरू, डिप्रेसनको लक्षणहरू देखाउन थाले भने तुरुन्त डाक्टरकोमा एपोइन्टमेन्ट बनाउने, डाक्टरकोमा जाने र हेल्प लिइहाल्ने, मेडिकल इन्टरभेन्सन लिइहाल्ने, ढिलो गर्नु हुँदैन। डाक्टरकोमा जाने, औषधिहरू खानेको साथसाथै तपाईँले निम्न कुराहरू गर्नुभयो भने डिप्रेसनबाट छिटो तपाईँ जाति हुनुहुनेछ। जस्तो एक्सर्साइज गर्ने, हिँड्ने एक्सर्साइज बिहान बेलुका, प्राणायामहरू गर्ने, प्राणायाममा अनुलोम विलोम गर्ने, भस्त्रिका प्राणायाम गर्ने, योगा गर्ने, ध्यान गर्ने। यसरी एक्सर्साइज गर्दाखेरि, योगा गर्दाखेरि एन्डोर्फिन, सेरोटोनिन, डोपामिन जस्ता पदार्थहरू नेचुरली शरीरमा उत्पादन हुन्छन्, जसले गर्दा हामीलाई शरीरमा दुखाइ कम गर्छ, शरीरलाई तन्दुरुस्ती राख्छ।
तपाईँलाई स्फूर्ति आउँछ, ह्याप्पी फिल गर्नुहुन्छ तपाईँ यी पदार्थहरूले। त्यसले गर्दा एक्सर्साइज गर्नु धेरै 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 महत्त्वपूर्ण छ। अर्को हुन्छ तपाईँ घाम ताप्ने, घाममा हिँड्ने, सौना बाथ लिने, यी काम गर्नुभयो भने तपाईँलाई शरीरमा दुखाइ कम हुन्छ र तन्दुरुस्ती आउँछ। त्यस्तै गरी 8 घन्टा, कम्तीको 8 घन्टा मजाले निदाएर सुत्नु पनि महत्त्वपूर्ण हुन्छ। त्यसै गरी एकदम स्याड म्युजिक सुन्ने, स्याड मुभी हेर्ने काम कहिले गर्नुहुन्न। नेपालीहरूको बानी प्रायः जसो स्याड म्युजिक सुन्ने, स्याड मुभी हेर्ने हुन्छ, जसले डिप्रेसन भएको मान्छेलाई सुसाइड गर्न एकदमै ट्रिगर गर्छ। यसको अलावा तपाईँले ह्याप्पी म्युजिक सुन्ने, एकदम कमेडी सोहरू हेर्ने, कमेडी टाइपको मुभी हेर्ने, मोटिभेसनल भिडियोहरू हेर्ने, इन्सपाइरेसनल भिडियोहरू हेर्ने, अडियोहरू सुन्ने, त्यस्तो खालको अडियोहरू सुन्ने काम गर्नुपर्छ। त्यसै गरी तपाईँले जहिले पनि सकारात्मक सोच राख्नुपर्छ। Have always positive thought, you are what you think. तपाईँ जे सोच्नुहुन्छ तपाईँ त्यही बन्नुहुन्छ, तपाईँको एक्सन त्यही हुन्छ। जब हामीले सोच्छौँ त्यो सोचेका कुराहरू सबकन्सियस माइन्डमा बसेको हुन्छ र तपाईँले जे सूचना सबकन्सियस माइन्डमा हालिरहनुहुन्छ तपाईँको एक्सन त्यही अनुरूपको हुँदै जान्छ। तपाईँले नेगेटिभ थट्सहरू हाल्नुभयो भने एक्सन तपाईँको नेगेटिभ नेगेटिभ हुँदै जान्छ। तपाईँले पोजिटिभ थट्सहरू हालिरहनु भयो भने तपाईँको एक्सन पोजिटिभ पोजिटिभ हुँदै जान्छ। त्यसले गर्दा सोच्दाखेरि चाहिँ जहिले पनि पोजिटिभ सोच्नुपर्छ, नकारात्मक कहिले सोच्नु हुँदैन। त्यसै गरी सोसलाइज हुने, समाजमा अरू व्यक्तिहरूमा गएर घुलमिल हुने, साथीभाइको घरमा जाने, भेटघाट गर्ने अथवा सोसल फङ्सन हुँदै गएर भाग लिने, त्यस्तै नन प्रफिट अर्गनाइजेसन हुँदै, क्लब हुँदै भोलिन्टियर गर्ने, नयाँ साथीहरू बनाउने गर्नु चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। तपाईँ एक्लै बस्नु हुँदैन, एक्लै चाहिँ कहिले पनि बस्नु हुँदैन। साथीहरूको अथवा कुनै ग्रुपमा गएर संलग्न हुनु चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ। त्यसै गरी अर्को कुनै आध्यात्मिक गुरुको शरणमा जाने, आफूले मन पराएको आध्यात्मिक गुरुको शरणमा जाने, ज्ञान लिने, आध्यात्मिक प्रवचनहरू सुन्ने, कुनै धार्मिक क्रियाकलापमा संलग्न हुने, भजन कीर्तन गर्ने अथवा त्यस्तो भजन कीर्तन गर्ने ग्रुपमा गएर जोइन हुने गर्नु पनि धेरै लाभदायी हुन्छ। त्यसै गरी नयाँ नयाँ ठाउँ घुम्ने, हाइकिङमा जाने, प्रकृतिको नजिक रहने गर्दा पनि तपाईँलाई धेरै लाभ हुन्छ। त्यसै गरी तपाईँले जीवनमा एउटा गोल राख्ने, अर्थपूर्ण र पर्पसफुल जीवन बिताउने तपाईँले प्रण गर्ने गर्नुभयो भने तपाईँलाई जहिले पनि सकारात्मक सोचहरू आइरहन्छ। त्यसै गरी डाक्टरको परामर्शमा vitamin D, vitamin B6, vitamin B12, omega 3 fatty acid, magnesium सप्लिमेन्ट्सहरू खाने गर्नुभयो भने पनि तपाईँलाई डिप्रेसनबाट चाँडै उम्किन सहयोग गर्नेछ। प्राय जाडो देशमा बस्ने मानवहरूमा भाइटामिन डी कम भएको पाइन्छ, त्यसैले गर्दा भाइटामिन डी को सप्लिमेन्ट खानु धेरै जरुरी छ। त्यसै गरी चिनी कम खानुहोस् अथवा खाँदै नखानुहोस्, रक्सी खाँदै नखानुहोस् अथवा एकदम कम्ती मात्रामा खानुहोस्। कफी, चिया, सफ्ट ड्रिङ्क जस्ता पदार्थहरू एकदमै कम गर्ने अथवा खाँदै नखाने गर्नुहोस्। त्यसै गरी process food, fast food, junk फुडहरू नखानुहोस्। यसको अलावा स्यालाद, होल फुड, घरमै बनाएका खानाहरू खाने गर्नुहोस्। यी काम गर्नुभयो भने तपाईँलाई चाँडोभन्दा चाँडो डिप्रेसनबाट उम्किन धेरै मद्दत हुनेछ। डिप्रेसनमा परेका मानिसहरूले सुसाइड गर्ने गरेको देखिन्छ र कोही कोही व्यक्तिहरू डिप्रेसनको कुनै सिम्टम नदेखाइकन अचानक आत्महत्या गरेको पनि पाइन्छ। कारणमा चाहिँ हामी पाउँछौँ बिजनेसमा धेरै घाटा भएको, धेरै पैसा गुमाएको, क्यासिनोमा गएर धेरै पैसा गुमाएको कारणले पनि अथवा श्रीमान श्रीमती बिच भएको झगडाले पनि आत्महत्या गरेको पाइन्छ। आत्महत्या गर्नु भनेको जघन्य अपराध हो। हाम्रो धर्मशास्त्रले पनि आत्महत्या गर्नु अपराध हो भनेको छ। तपाईँले आत्महत्या गर्दाखेरि समाजलाई, यदि तपाईँ विवाहित हुनुहुन्छ भने तपाईँको श्रीमती, नानीहरूलाई ठुलो चोट पर्छ, उहाँहरूको जीवन एकदमै दुःखदायी हुन्छ। त्यसले गर्दा त्यो कुरालाई पनि तपाईँले मनन गर्नुपर्छ। हामी बाँच्ने भनेको अरूको लागि बाँच्ने हो। सानोतिनो बिजनेसमा घाटा भयो भन्दैमा, पैसा लस भयो, गुम्यो भन्दैमा आत्महत्या गर्नुहुन्न। बिजनेस गर्दाखेरि घाटा हुन्छ, घाटाबाट सिक्ने हो अनि त्यहाँदेखि राम्रो गरेर धेरै मुनाफा कमाउने हो। र हामीले सोच्दाखेरि जहिले पनि ठुलो सोच राख्नुपर्छ। सानोतिनो कुरामा तपाईँले टेन्सन लिनै हुँदैन। हामी बाँच्नु भनेकै परिवारको लागि, समाजको लागि र देशको लागि बाँच्ने हो, आफ्नो लागि मात्रै बाँच्ने होइन। यो बिजनेस घाटाको प्रसङ्गमा मैले एउटा डोनाल्ड ट्रम्पको छोरीले भनेको कुरो प्रसङ्ग मैले सम्झेँ। एक दिन डोनाल्ड ट्रम्प र उसकी छोरी इभाङ्का ट्रम्प टावरबाट तल निस्केर हिँड्दै गर्दा एकजना माग्ने होमलेस मान्छे मागिरहेको बाटोमा देख्दाखेरि डोनाल्ड ट्रम्पले उसको छोरीलाई भनेका थिए अरे, हेर यो मान्छे मभन्दा धेरै धनी छ, तिमी पत्याउँछौ भनेर भन्दा छोरीले कसरी बुबा भन्दाखेरि यो मान्छे अहिले केही छैन, पैसा माग्दैछ, तर उसको कुनै ऋण छैन, ऊ ऋणमुक्त छ, तर मेरो त मिलियन्स एन्ड मिलियन ऋण छ, त्यसले गर्दा यो व्यक्तिभन्दा म धेरै गरिब छु भनेको प्रसङ्ग मैले पढेको थिएँ। यसले के देखाउँछ भने हेर्नुहोस् डोनाल्ड ट्रम्प, उसले जीवनमा धेरै धेरै पटक ब्याङ्क्रप्सी फाइल गरेको छ, बिजनेसमा धेरै फेल भएको छ, तर जति फेल भए पनि फेरि उसले त्यसको डबल ट्रिपल मुनाफा कमाएर अहिले राष्ट्रपति, अमेरिकाको राष्ट्रपति पनि भइसकेको अवस्था छ। त्यसले गर्दा हाम्रो इच्छा शक्ति चाहिँ एकदम दृढ हुनुपर्छ, दृढ इच्छा शक्ति हुनुपर्छ। म गर्छु यो कुरो, यो घाटा हुनु, समस्या आउनु भनेको केही पनि होइन, समस्या आउँछ तर त्यसको समाधान पनि छ भन्ने हामीले सोच्नुपर्छ। हामीले हिम्मत कहिले पनि हार्नु हुँदैन। आशा छ यो भिडियो हेरेर केही लाभ उठाउनु हुनेछ भन्ने आशा गर्दै म आजलाई यो डिप्रेसन सम्बन्धी भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। Thank you.